तपाईँलाई चाहिँ म एउटा दुईवटा तिनवटा चार पाँचवटा हालेँ हाई स्कुल।
यो पठाइदिनु लागि आमाले काटेर तातो पानीमा
क्याप्सिकम हालिदिनु। अनि त्यो सुत्केरीको बोतल एउटा दुईवटा तिनवटा चार पाँचवटा।
को घिउ
आमै कान्ने केटीलाई टिका लाएर पैसा। हेलो नमस्कार अनि स्वागत छ सबैजनालाई है। आज बाउ खुवाउने औँसी अर्थात् कुसे औँसी हैन, सबै चेलीहरू आफ्नो बाउ मैतीको घरमा गएर रमाइरहनु भएको छ होला। सो ह्याप्पी फादर्स डे भन्न चाहन्छु हैन। आजको मेरो भ्लग भनेको यस्तै विषयमा रहेर कुरा गर्दैछु हैन। सबैले आफ्नो बाउआमालाई माया गर्नुपर्छ। उहाँहरूको लागि हाम्रो माया केही पनि होइन मेरो विचारमा हैन। उहाँहरूले जन्माउनु भयो, हुर्काउनु भयो, यत्रो ठुलो हुर्काउनु भयो, बढाउनु भयो हैन, यत्रो ठुलो बनाइदिनु भयो हैन, आफ्नो खुट्टामा उभिने बनाइदिनु भयो। जे सोच्नुभयो हाम्रै लागि सोच्नुभयो उहाँहरूले है। त्यही भएर बाउआमाहरूलाई सम्मान गरौँ, माया गरौँ, उहाँहरूलाई माया गरौँ होइन, हौसला दिउँ। छोराछोरीको माया सबैले बराबर हो भन्ने गरौँ होइन। कतिपय केसहरूमा चाहिँ अब हाम्रो चेलीहरूले पनि आफ्नो बाउआमालाई, बाउमैतीलाई जति माया गर्नुहुन्छ त्यति माया घरमा सासू ससुरा अथवा दोस्रो बाउआमा नै भनौँ न होइन, सबैलाई माया गरौँ, माया गर्नुपर्छ। सो सबै ह्याप्पी रहनुपर्छ होइन, होल फ्यामिली राम्रो हुनुपर्छ। तैपनि चाहँदा चाहँदै पनि कतिपय परिवारहरू होइन खुसी भएको देखिँदैन, खुसी हुँदैन पनि होइन। के गर्ने अब यस्तै हुन्छ। अब समय र परिस्थितिले गर्दा भनौँ कि मान्छेको व्यवहारले भनौँ होइन, गाह्रो छ। आज मेरो च्यानल मार्फत यही कुरा राख्नको लागि म आएको थिएँ होइन। म हरेक दिन भ्लग बनाएर अपलोड गर्ने गर्छु होइन। सबैजनाले माया गरिदिनु भएको छ, धेरै माया पाएको छु मैले होइन। त्यही भएर अझै माया गरिदिनु होला। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला होइन। खासै मलाई बोल्न त आउँदैन, तैपनि एक दुई हप्ता जान्छ कि भनेर कोसिस गरेको छु होइन। हजुरहरूले माया गरिदिनुहुन्छ, सपोर्ट गरिदिनुहुन्छ, सपोर्ट गरिदिनु भएकै छ, माया गरिदिनु भएकै छ होइन। सल्लाह सुझावको लागि तल कमेन्ट बक्स छँदैछ होइन। त्यही हो, हजुरहरूले माया गरिदिनु भयो। मलाई पनि चाहना थियो आज बाउसँगै बसेर रमाउने होइन, तर विडम्बना त्यो भएन। मेरो परिवार जान चाहिँ अहिले बिरामी अवस्थामा भनौँ कि के भनौँ होइन। हजुरहरूले भिडियो हेर्नु भएकै होला होइन, गाह्रो छ अहिले। म चाहिँ अहिले आफ्नो ठुलो बाबुको पढाइको कारण पनि अनि अब भर्खर अपरेसन गरेको बिरामी भएर होइन, अब कहीँ कतै जान सकेको पनि छैन। बिचरा उसलाई माइत जानलाई पनि मन होला, माइत जान पनि पाएको छैन है, माइत जान पनि पाएको छैन। त्यही भएर न मैले गाउँ जान पायो न त उसले माइत जान पायो होइन। त्यसको लागि म मेरो प्यारी जीवन साथीलाई सरी भन्न चाहन्छु है। ठिकै छ, अब यसपालि जे भयो नि अब आउँदो दिनमा छँदैछ। हाम्रो चाडपर्व भनेको धेरै छ नेपालमा है। अब दसैँ आउँदैछ, दसैँपछि तिहार आउँदैछ, तिहारपछि एकादशी, के के हो के के हो होइन, यावत कुराहरू छँदैछ होइन। त्यही भएर ह्याप्पी रहनुहोस्, खुसी रहनुहोस्, ह्याप्पी फादर्स डे भन्न चाहन्छु है सबैजनालाई। अब यस्तै हो, म चाहिँ भन्नुपर्दाखेरि नुवाकोट कोलोनीदेखि छु होइन। आजको बेलुकाको मौसम छ, बेलुका बेलुकाको मौसम। अब घाम हेर्नुहोस् है, घाम अब अस्ताइसकेको अवस्था छ होइन, घाम अस्ताइसकेको अवस्था छ यहाँ। यतापट्टि हाम्रो विदुर बटार भयो भने यतापट्टि हाम्रो कोलानी हो, कोलानी बजार यहाँ आँपको बगैँचा भनेर चिनिन्छ यहाँ होइन। ठिकै छ, मौसम पनि लेकतिरबाट रुँदै आएको अवस्था छ होइन। ठिक छ, ह्याप्पी छ, ह्याप्पी रहनुहोस्, ह्याप्पी फादर्स डे भन्न चाहन्छु। किप लभिङ होइन, सबै चाहिँ माया गरिदिनु होला। Happy father's day. म चाहिँ अब दुखी छु किनभने बाउहरूसँग म रमाउन पाएन, सँगै हुन पाएन। जे होस् टाढैबाट भए नि विस गरेको छु उहाँहरूलाई होइन, जे होस् खुसी रहनु होला भनेर होइन। Okay, happy Father's Day, meet again next video होइन।
त्यसैले आज दिदी पनि घर जाँदै हुनुहुन्छ भौकाउनको लागि।
आज दिदी जाँदै हुनुहुन्छ।
यो टाङ्ग्रो इस्कुस नै हालेको छ भाइ थुप्रै।
के के हाल्यो? ऊ त्यो क्याप्सिकम सबै लानु न,
तपाईँलाई चाहिँ म एउटा दुईवटा तिनवटा चार पाँचवटा हालेको इस्कुस।
यो पठाइदिनु लागि आमा।
क्याप्सिकम हालिदिनु अनि त्यो पठाइदिनु।
दिदी भोलि खानु होला नि क्याप्सिकम।
म त खा ल नहाल भाइलाई राखिदियो, भरे नखानु, म खानुपर्छ भाइले। यो बोक्न सक्दिनँ भने यत्रो झोला गरौँ है, यत्रो गर्नु भइसक्यो झोला।
खाँदैन नि हो, ज्वाइँले त मासुले पुग्छ हड्डीले।
केही त हाल्नु भएन, के गरौँ?
इस्कुस किन थोरै हालेर
चारवटा हालेछ हौ, पाँचवटा। के भन्छ केटी? एउटा दुईवटा तिनवटा चार पाँचवटा हालेछ इस्कुस।
त्यसरी आउँछ।
पाँचवटा त बरु बोक्दैछ भन न।
बाउलाई 1500 मात्रै रक्सी लगिदिनु, एउटा रम किनेर लगिदिनु बाउलाई।
अनि किन दिनु पऱ्यो कि मै किनेर लान्छु त। ल खुबी रम ल्याइदिन्छ त्यो, अब तिम्रो पनि लगाइदिउँला, मेरो चाहिँ अर्कोको लगाइदिउँला।
तपाईँले चाहिँ मासु यतापट्टि किन्नु, रक्सी चाहिँ मेरो पैसाले लगिदिनु।
रक्सी अब निङ्ग्रो नि यहीँ हाल्नु पऱ्यो है।
अब
के के बोकेर जानु
फ्रिजमा नि जाँदैन, अनि दसैँमा गएर
अट्छ त्यो
आँट्छ होला भाइ।
ए भरे क्यालेन्डर त यहाँ ल्याएर राख्नु, यता उता राख्नु न।
यो त भोलि दुध लिएर आउनुहुन्छ भनेर लैजाउँ भनेको। अहिले निङ्ग्रो पनि लानु झुसै झुस लाग्छ कि कपडा भएकोमा है, यसमा हाल्यो भने सजिलो हुन्छ भनेर।
प्लस
ओके, छाता पनि लिएर जानु पऱ्यो नि। छाता त ढिट्टा खा यार, मेरो अस्ति छाता उ गरेर बिर्सेर किनेको फेरि।
त्यो स्कुल त तैँले बहिनीहरूले पनि खान्छ होला, एक दुईवटा दिनु,
एउटा बहिनीलाई
दुईवटा ती
पैसो रक्सी किन्नु
रक्सी त्यसले
ढुङ्गेमा होइन भाइ, तपाईँले त्यो यताबाट जाँदा जाँदै दाहिनेपट्टि साइडमा एउटा छ नि,
दाहिनेपट्टि त्यहाँ पाउँछ, रक्सी रक्सी पसला नि हो, त्यहाँ किन्नु, त्यही किन्नु।
त्यहाँ अस्ति नै मैले त्यहीँ किनेको हो। अलि उ दिँदो रहेछ है।
खुकुरी रम लगिदिने एउटा, पहिला पहिला पनि तिनीहरू लगिदिन्थेँ मैले खालि।
ल हो र
फुलमा लगिदिनु भयो भने चाहिँ होला।
फुलमा कति दिन्छ भाइ?
फुलमा त्यो फुलमा लियो होला 1200 कति लिन्छ
हाफमा कति? त्यति नै आउँछ?
यत्रो आउँछ, त्यतिको 1200 कि अलि धेरै होला, यत्रो त 600मा आउँछ,
ए होइन, फुलमै लगिदिनु पर्ला। तपाईँले पनि दिनुभयो, अलि पुगेन भने बरु थप्छु होइन, फुलै लगाइदिन्छु।
यत्रो त आउँछ, यत्रो भए बल्ल त्यो नि पुग्छ कि
पहिले त 1200 कतिमा पाउँथ्यो, अहिले त बढ्यो कि।
खै अहिले सोध्छु।
बढ्यो होला।
अनि किन दिँदो है 1500 हजारे मात्रै देऊ न,
लगिदिने
हजारे मात्रै दियो भने।
फ्रिजमा हालेर राख्नु।
फुच्चे काँक्रो,
खाना पाएँ है, भोक लाग्छ, जहिले भोक लाग्छ खाऊ है। यो मेरो ग्लास नै भइहोस्।
यो काँक्रो चाहिँ नयाँ जातको रहेछ क्या हाम्रो घरको यसपालि। आमामामामा फ्रिज के बजी फुल भएको।
त्यहाँ केरा खालि मलाई दिउँसो।